रवि पनि एउटा फटाहा ब्राह्मण हो, यसको विश्वास नगर।
अह। ए अँ।
यसले कुनै मुक्ति देला, पुरै राम्रो अहिलेको आधुनिक जमानाको राम र कृष्ण जस्तो अवतार जन्मे जस्तो जुन गरेको थियो नि, चितवनको जनताले जुन बुझेको थियो नि त, अहिले त के हो भने छर्लङ्ग भयो नि त।
उहुँ, उहुँ, उहुँ। अह, अह। उहुँ।
त्यसकारण मेरो एउटा सिद्धान्त छ जुन अलिकति जातिवादी जस्तो देखिएला, यो देशमा सुशासन, भ्रष्टाचारको नियन्त्रण, सुशासन, विकास, उन्नति, प्रगति, शान्ति, लोकतन्त्र, होइन, जनताको स्वतन्त्रता, पहिचान सबै ल्याउने हो भने एउटा मात्र उपाय छ कि ब्राह्मणलाई शासन सत्ताबाट हुत्याउनुपर्छ।
अह। उहुँ। अह, अह। उहुँ। उहुँ। त्यो सम्भव छ डाक्टर साहब?
छ। हामी पहिचानवादी मोर्चाबाट पनि एक्सर्साइज गर्दैछौँ।
कसरी सम्भव छ?
अब।
हैन। अबको प्रधानमन्त्रीलाई हर्क साम्पाङलाई गराउनु पर्यो, किनभने बाहुनले देश बिगारे हैन, बाहुनले बाहुनलाई नै अगाडि बढाउँछ हैन। अनि एउटा कुरा के चाहिँ गरौँ भने अब नेपालमा लगभग 50-60% त बाहुनै छ नि त हैन। अनि भोट चाहिँ कुन मुखले चाहिँ माग्न जाने त? बाहुनलाई गाली गर्दै अनि भोटलाई बाहुनले चाहिँ हामीलाई भोट हाल भनेर कुन मुखले चाहिँ भोट माग्न जाने त? अनि तिमीहरू के विदेशको चाहिँ धर्म लिएर बसेछौ नि त हैन। हामीले त आफ्नो धर्म मानेका छौँ, हामीले त आफ्नो कल्चरलाई अगाडि बढाएका छौँ हैन। पैसाको लागि विदेशको धर्म त पक्कै लिएको छैनौँ हैन। अनि त्यसपछि गएर अरू अरू धर्म त लिन पाइन्छ कि, अरू धर्ममा जान पाइन्छ कि, त्यो स्वतन्त्र छ मान्छेमा। हामीलाई पनि मन लाग्यो भने हामी पनि अरू धर्ममा जान सक्छौँ, हामीलाई केही प्रब्लम छैन। हामी हिन्दूहरू क्रिस्चियनमा पनि जान सक्छौँ, हामी हिन्दूहरू चाहिँ बौद्धमा पनि जान सक्छौँ, सबै ठाउँमा घुम्न रमाउन सबै कुरामा रमाउन सक्छौँ क्या हामी बाहुनहरू हैन। हाम्रा क्रिस्चियन साथीहरू पनि छन्, बौद्ध साथीहरू पनि छन्, हामीलाई कुनै प्रब्लम छैन क्या अरू धर्मसँग। तिमीहरूलाई हो कि बढी प्रब्लम हुने कि है। अनि तिमीहरू चाहिँ हामी चाहिँ तिजमा रमाइलो गऱ्यौँ भने हामीलाई भाटा लाएर लखट्नुपर्छ, तिमीहरूको त्यस्तो अभिव्यक्ति हैन। अनि चाहिँ नेपालको चाहिँ त्यस्ता राम्रा राम्रा पुराना मन्दिरहरू जो चाहिँ जनताले मानेका मन्दिरहरू छ त्यसलाई भत्काएर चर्च बनाउनु पर्छ है। त्यस्तो खालको अभिव्यक्ति दिने मान्छेहरू चाहिँ अनि बाहुनको घरमा चाहिँ भोट माग्न कसरी जान्छौ भनेको क्या। तिमीहरूले त बाहुनलाई मात्रै होइन कि यो तल्लो जातलाई पनि हेपेर बोल्छौ होइन। तिमीहरूको कमेन्ट हेर त्यहाँ हेर्न लायक नै हुँदैन कि, तिमीहरूको त्यो कमेन्ट हेर्न लायक नभएरै मान्छेहरू तिमीसँग मुख जुदाउँदैनन् के, बुझ्यौ नि, जुदाउनै खोज्दैनन् के। तर तिमीहरूले जे पाइ त्यही बोल्छौ भनेर तिमीहरूको हरेक कुरा जनताले सुन्दा पनि सुन्दैनन् के, चुप्प लाएर, बुझेनौ? जनताले जवाफ दिन्छन् के। अनि हामी जस्तो बाहुन के होइन, हामी बाहुन छेत्री, ल म त छेत्री नै हो, ल छेत्री होइन, बाहुन छेत्रीहरूले चाहिँ तिमीहरूको बिगारिदिएको चाहिँ के छ त नि? हँ, तिमीहरूलाई बिगारिदिएको चाहिँ के छ त नि भने के? त्यही बाहुनले नै हो कि तिमीहरूको दिदीबहिनीलाई ल्याएको, अनि त्यही जीबी राई नै हो कि सरकारी सहकारी ठग गरेको, बुझेनौ? तिमीहरूकै जातको हो कि? अलिकति जातको कुरा गर्दाखेरि चाहिँ अलिकति विचार गरेर कुरा गर्नु के है। बाहुनले अलिकति धर्मकर्म गरिदिएको छन् र यो पापी नष्ट हुँदैछ अहिले। अझ तिमीहरू बाहुनलाई गाली गर्दै बाहुनसँग भोट माग्न जाने आँट चाहिँ कसरी गर्छौ? त्यो आँटलाई चाहिँ मान्नै पर्छ के। अनि यो देश त पक्कै पनि तिमीहरूको जातको मात्रै होइन होला होइन, यहाँ त अब कति जातका मान्छे छन् नि त होइन। सबै जातलाई समेट्न सक्ने नेता भनेको चाहिँ रवि नै हो के, बुझ्यौ नि? तिम्रो कुलमानलाई पनि देखियो, तिम्रो कुलमानले पनि पदको लागि दौडेको देखिएको छ हैन। हर्क सम्पाङ राम्रो मान्छे त तिमीहरूको अभिव्यक्तिले गर्दाखेरि र तिमीहरूको यस्ता कमेन्टले गर्दा नै हर्क सम्पाङलाई चाहिँ मान्छेले भोट दिँदैनन् के। तिमीहरूकै जातले त्यो देलाउ हैन, तर अरू जातकाले दिँदैनन् के, डराउँछन् के, किनकि तिमीहरू यो जाति विवाद गर्छौ, धर्म विवाद गर्छौ भनेर नि मान्छेले सोध्छन् एकचोटि तिमीहरूलाई भोट दिने बेलामा। तिमीहरूको अनि कमेन्ट हेऱ्यो भने तिमीहरूले बाहुन छेत्रीलाई गरेको गाली, तिमीहरू अरू जातलाई गरेको गाली, कसैले हर्क सम्पाङको बारेमा बोल्दियो कि तिमीहरूले त्यहाँ वर्षाको गाली गरेका हुन्छौ नि, हो त्यो गालीले गर्दा पनि तिमीहरूलाई भोट दिँदैनन् के जनताले। जति भिडभाड देखाए पनि देखाओ, त्यो तिम्रै जातका भिडभाड हो, केही फरक पर्दैन। तर देश त सिङ्गो छ नि त, सिङ्गो देशलाई हाँक्नलाई त सबै धर्म मान्ने, सबै जात मान्ने नेता चाहिन्छ नि त। त्यो नेता भनेको त रबि लामिछाने हो। पुरानै नेता राम्रो थियो भने त जेनजीले किन फाल्थ्यो त नि? न त्यही नराम्रो भएर त सबै नेताका घर जलाइदिए, कार्यकर्ताहरूलाई चाहिँ बाटोमा हिँड्न दिएन, राजसभालाई रोकेको छ र छैन नि होइन। तिमीहरूको हर्कले नि रविको विरोध गर्नु पर्दैन कि। जब रवि सरकारमा हुन्छ तब उसले सबै नागरिकलाई समान व्यवहार गर्छ, हो त्यही फरक छ। हर्कको मान्छे भनेर छोडिदिने, एमालेको मान्छे भनेर छोडिदिने, त्यो खालको प्रविधिले देश बन्दैन। सबैलाई समान हुनुपर्छ। उसको आफ्नै मान्छेलाई पनि गल्ती गर्यो भने खोरमा जाक्न सक्ने आँट राख्नुपर्छ। हर्क भोलि आयो भने तिमीहरूले गल्ती गर्यो भने हर्कले मेरो जातको मान्छे हो भनेर कसैलाई पनि कानुनी कारबाहीमा लैजानु, अनि देशलाई ध्वस्त बनाइदिने, झन् द्वन्द्व बनाइदिने, देशमा जातीय द्वन्द्व ल्याइदिने देशलाई हो, अभिव्यक्ति दिँदाखेरि विचार गरेर अभिव्यक्ति दिनु, किनकि यो देश तिमीहरूको मात्रै होइन, यो देश बाहुन, छेत्री, मगर, गुरुङ, लिम्बू, त्यसपछि गएर तल्लो जात, माथिल्लो जात, श्रेष्ठ जात, सबै कति जातहरू छ होला नि, सबै जातका हुन् के। तिमीहरूको मात्रै नेपाल होइन, त्यही भएर धेरै भुकी नराख। तिमीहरू आफ्नो मान्छेको समर्थन गर, तर रविको विरोध नगर, बुझ्यौ नि? रविको विरोध गर्यो भने रविको समर्थनले पनि तिमीहरूको विरोध गर्छन्, तर हामी तिमीहरूको विरोध गरेर टाइम लस गर्नु छैन। हामीलाई हाम्रै मान्छेको सपोर्टमा हामी उठेका छौँ। तिमीहरू गर्दै गर जातका विवाद, पागलहरू। रासपा र विवेकशील पार्टीमा चाहिँ एकता भएछ होइन, एकता हुनु राम्रो हो, नराम्रो भन्दिनँ मैले होइन, तर कति कुरा रन्जुजीको अभिव्यक्तिहरू चाहिँ रासपा रवि दाईले मात्रै होइन गरेको भन्ने कुरामा चाहिँ उहाँले दिएको अभिव्यक्ति मलाई त्यो मन पनि पर्दैन है, किनकि रासपाको निर्माण चाहिँ रवि दाईले नै गरेको हो र यो जनता र रासपाको लागि चाहिँ दाई चाहिँ जेलमा बसिरहनु भएको छ। जहाँ आज चाहिँ यो विवेकशील र रासपाको एकताको त्यो घोषणा हुँदाखेरि चाहिँ त्यो पोस्टरमा चाहिँ रवि दाईको फोटो नदेख्दाखेरि चाहिँ मलाई काहीँ न काहीँ चित्त बुझेन। हामी जनताले चाहेको रासपा चाहिँ र जनताले खोजेको परिवर्तन चाहिँ रवि दाई बिनाको परिवर्तन पक्कै पनि होइन है। हामीले रवि दाईलाई राखेर गर्न खोजेको परिवर्तन हो। जो मान्छे जनताको लागि र जो मान्छे पार्टीको लागि अहिले जेलमा बसिरहेको छ त्यो मान्छे बिनाको कोही पनि पार्टीमा छिर्छ भने त्यो मान्छेलाई हामीले पार्टीमा ल्याउनुहोस् भन्दैनौँ। नयाँ नयाँ मिल्नुपर्छ, हामी मान्छौँ मिल्नुपर्छ, किनभने पुरानोलाई फाल्नको लागि नयाँ मिल्नै पर्छ। तर रवि दाईलाई चाहिँ हटाएर मिल्न खोज्नुहुन्छ, रवि दाईको पोस्टर बिना हजुरहरू मिल्न आउन चाहनुहुन्छ, पदको लागि आउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ स्वीकार्य हुँदैन जनताले। विवेकशील साझालाई खासै धेरै चिनेका छैनन् मान्छेले, जति चाहिँ रवि दाईलाई चिनेका छन्, जति रवि दाईको पार्टीलाई चिनेको छन्, विवेकशीललाई त्यति चिनेको छैन। पुरानो हो मान्छौँ हामी, तर अहिलेसम्म विवेकशील साझाले केही पनि गरेको छैन, यो कुरामा दुई मत पनि छैन हेर्नुहोस्। तर आज त्यो पोस्टरमा रवि दाईलाई नदेख्दाखेरि रवि दाईका समर्थनहरूलाई काहीँ न काहीँ चोट पुगेको छ। र अर्को कुरा, तपाईँहरू चाहिँ रासपा पार्टीलाई चाहिँ एक नम्बरमा पार्ने भन्दै तपाईँले चाहिँ रवि दाईको बिना पोस्टर कसरी तपाईँहरू एकता गर्न जानुभयो? रासपालाई सोध्न चाहेँ मैले, रासपाको सांसदहरूलाई सोध्न चाहेँ, तपाईँहरू त्यो जुन मान्छेले तपाईँहरूलाई त्यहाँ खडा गरेको त्यो मान्छेको बिना पोस्टरमा त्यो मान्छेको अहिलेसम्म फोटो हुन्थ्यो भने अहिले तपाईँहरूले किन फोटो हाल्नु भएन? यसमा स्वीकार्य छैन। तपाईँहरू जहाँ जान मन लाग्छ जानुहोस्, रासपामा भोलि रवि दाई एक्लै आयो भने पनि जनता उठेर आउँछन्, केही प्रब्लम छैन। तर त्यो पोस्टरमा रवि दाईको फोटो नराखिकन गरेको एकता हामीलाई मन्जुर छैन। जसले रासपालाई सपोर्ट गर्छ, फुल्ली सपोर्ट गर्छ, जो निस्वार्थ रूपमा सपोर्ट गर्छ, उहाँहरूलाई चाहिँ रवि दाईको फोटो बिना एकता जनाएको मलाई मन परेको छैन। र विवेकशील साझाले पनि दिएका अभिव्यक्तिहरूले पनि यो चाँडै नै भाँड भैलो हुन्छ भन्ने खालको मलाई चाहिँ सन्देश भएको छैन। अब हजुरहरूको के सन्देश छ, हजुरहरूको मनमा के लाग्छ त्यो चाहिँ म भन्न सक्दिनँ, तर पनि उहाँहरूको अलिकति घमण्ड हो कि जस्तो फिल चाहिँ मलाई भएको छ होइन। रासपालाई कसैसँग मिल्न जानै पर्दैन कि, जनताले त्यसै पनि माया गर्छन्, किन मिल्न जानु पर्यो? र अब अर्कोचोटि ध्यान दिनु होला कि कुनै पनि पोस्टरमा रवि दाई बिना पोस्टर आयो भने जनताले स्वीकार्ने छैनन्।
नेपालमा यदि रबि लामिछाने भन्दा यदि कसैको बढी क्रेज छ भने त्यो राजा ज्ञानेन्द्र शाह होइन। खैर अहिले राजा ज्ञानेन्द्र शाहको कुरा गर्न त खोजेको छैन। अहिले जुन यो कुलमान घिसिङ र बालेन शाहको जुन अहिले गठबन्धन छ होइन, उहाँहरूको कम्बाइन्ड क्रेज पनि रबि लामिछानेको भन्दा कम नै हुन्छ होइन। अब उहाँहरूले अब पार्टी खडा गर्नुभयो, उहाँहरू सँगै जानुभयो भने एक दुई ठाउँमा त जित्नु होला होइन। त्यही पनि बालेन शाहको त भन्न सकिँदैन। अब बालेन शाहलाई त नेपाल भनेकै काठमाडौँ बाहेक अरू को हो जस्तो लाग्दैन होइन। त्यही पनि उहाँको र सोभिता गौतमको एउटै क्षेत्र हो। अब त्यही क्षेत्रमा उठ्नुभयो भने त सोभिता गौतमसँग अब मत विभाजन भयो भने त अब फाइदा हुने फेरि त्यही पुरानो पार्टीलाई हो, नत्र भने सोभिता गौतमसँग जित्न बालेन शाहलाई गाह्रै छ।